समाजको आवाज .com।
नमस्कार, म कमलराज श्रेष्ठ। समाजको आवाज .com विशेष कुराकानीमा आज हामीले वरिष्ठ पत्रकार एवं जीवनको पूर्वार्धमा वामपन्थी विचारक एवं अहिले जीवनको पछिल्लो समयमा विशेष गरी आध्यात्मिक चिन्तनमा चाहिँ र नेपालको इतिहासको विषयमा एउटा खोज अनुसन्धानमा लागिरहनु भएको व्यक्तित्व प्रेम कैदीज्यूलाई आज हामीले निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। नेपालको पनि हिमाली भेगमा, विशेष गरी हिमाली क्षेत्रमा र अब अहिलेको चलन हो भने विशेष गरी जनजाति आदिवासीहरूमा एउटा बोन परम्परा, प्रकृति पूजक, यो प्रकृति पूजक बोन भन्नु पनि र यो मष्टको पारस्परिक सम्बन्ध चाहिँ के छ?
एउटा कुरो के छ भने मैले जहाँसम्म अहिले अध्ययन गरेको छु बोन धर्मको, बोन धर्म भनेको चाहिँ खास गरी यो चाहिँ हाम्रो जुम्लाको उत्तर पश्चिमी जडान क्षेत्रमा एउटा निश्चित धर्म चाहिँ सुरु भएको छ। त्यो के छ भन्दाखेरि बोनमा चाहिँ नि तोन्बा सेराप भन्ने तिनका धर्मगुरु छन्, तोन्बा सेराप। र बोनहरू भनेको चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूको चाहिँ एक प्रकारले उनीहरूको जुन सिस्टम छ, कतिपय सिस्टम त उनीहरूले हिन्दूकै सिस्टम अपनाएका छन्। जस्तो म कर्णाली अञ्चलको मान्छे हुँ, राजकोटमा मेरो घर छ। मेरो घर कस्तो थियो भन्दाखेरि माथि देउता बस्थे मेरो घरमा, नारायण भन्ने हुन्छ, त्यो मुनि मान्छे बस्ने पृथ्वीलोक हो त्यो स्वर्गलोक, पृथ्वीलोक र सबभन्दा मुनि चाहिँ जनावरहरू राखिन्थे, त्यो नागलोक। यसरी पाताल, पृथ्वी र चाहिँ नि स्वर्गलोक, तिनवटा लोकको आधारमा हाम्रो घरहरू बनाइन्छ। त्यस्तै घर बोन्पोहरूका थिए। र बोन्पोलाई वास्तवमा तिनीहरूको धर्मलाई तिनीहरूले स्वयं भन्नुपर्दाखेरि त्यसलाई घेर्लो भन्छन्, तर हामीले भन्दा बोन भन्छौँ। र त्यो बोनको सभ्यताको नाम चाहिँ स्याङसुङ सिभिलाइजेसन भनेर अहिले त्यसको नामाङ्कन गरिएको छ। बोन्पोको बारेमा नेपालमा पहिले पहिले अध्ययन गर्ने चाहिँ विद्वान हुनुहुन्छ डाक्टर जगमान गुरुङ, र उहाँले पहिले एउटा मुस्ताङमा डकुमेन्ट कुनै भेटेर त्यसको अनुवाद गर्नुभयो र अन्तर्राष्ट्रिय रूपमा त्यसले ठुलो असर गर्यो। र त्यो बोन चाहिँ नै र मस्टोको बिचमा के रिलेसन छ भन्दाखेरि अहिलेसम्म मैले तिनीहरूको बिचमा रिलेसन मैले देखिनँ। तर मस्टोको सत्ता चाहिँ तपाईँको मैले अघि भन्दै थिएँ नि, इराकमा, इरानमा अहुरु मज्दा भन्छ त्यहाँ देउतालाई। मूल देउता को हो त अवेस्ताको भन्दाखेरि अहुरु मज्दा हो, त्यो सिहान धर्म हो। अहिले हेर्नुहोस्, पूर्व सोभियत गणराज्य जति पनि एसियाका गणराज्य छन्, कजाकिस्तान, किर्गिस्तान, त्यहाँका हेर्न ठुला ठुला नेताहरू, राष्ट्रपति, प्रधानमन्त्री अहिले चाहिँ तपाईँको उहाँहरू चाहिँ नि टेङ्री धर्मलाई चाहिँ पुनर्स्थापित गर्नका लागि जेल समेत गएका छन् कतिपय नेता। तपाईँको भयानक आन्दोलन चलेको छ। अहिले मस्टोबारे मान्छेहरू चाहिँ के छ भन्दाखेरि नेपालको मात्रै मस्टो होइन, उत्तराखण्डमा तपाईँ जानुभयो भने त्यहाँ राज्यले 3-3 दिनसम्म त्यहाँ बिदा मनाउँछ मस्टोको कार्यक्रम। चण्डाक मस्टो भन्ने त्यहाँको देउताको मन्दिर छ त्यहाँ। तपाईँको हिमालय खण्डमा जति मान्छेहरूले पद्मसम्भवलाई मान्छन्, जति तोन्बा सेरापलाई मान्छन्, त्यत्तिकै मस्टोलाई मान्छ। र यो चाहिँ तोन्बा सेराप, पद्मसम्भव र मस्टोको बिचमा अन्तर्सम्बन्ध के छ भन्दाखेरि मस्टो तिनीहरूको पनि पुर्खा हो। तोन्बा सेराप भनेको र पद्मसम्भव भनेको 5औं 6औं शताब्दीका सिद्ध हुन्, हिन्दू सिद्ध हुन् उनी, 84 सिद्ध मध्येका एउटा। र तिनको चाहिँ धर्ममान्यहरूलाई निङमा भन्छ। र तिब्बतमा जम्मा 6वटा बुद्धिस्ट मूल समुदायहरू छन्, जसमा एउटा निङमा छ, जसको धर्मगुरु हुनुहुन्छ पद्मसम्भव भन्ने नेपालकै राजकुमार, राजकुमार पद्मसम्भव, नेपालकै राजकुमार। नेपालमै उहाँले ब्रह्म ज्ञान प्राप्त गर्नुभयो, नेपालमै अजम्बरी हुने ज्ञान प्राप्त गर्नुभयो। उहाँको सबै सम्पूर्ण ज्ञान क्षेत्र भनेको नेपाल हो। र चाहिँ उहाँ नेपालसँग चाहिँ जीवनमा उहाँ स्वर्ग गोवालोक जानुभन्दा अगाडि उहाँ नेपालमै हुनुहुन्थ्यो र उहाँले नेपाललाई मन पराउनु भयो। नेपालको महिलाहरूको उहाँले अत्यन्त प्रशंसा गर्नुभएको छ। उहाँले चाहिँ तिब्बतबाट हिँड्दाखेरि तिब्बतका महिलाहरूले उहाँले गाली गर्नुभएको छ। त्यहाँ चाहिँ नि उनीहरूले चाहिँ नि अलिकति खानपान इत्यादि व्यवहारमा चाहिँ कमजोरी देखाए भनेर उहाँ फेरि फर्केर नेपाल आउनुभएको छ र त्यहाँबाट गोवालोकतिर जानुभएको छ। पद्मसम्भवको अलग बखान छ नेपालसँग सम्बन्धित। तपाईँको तोन्बा सेराप नेपालको हुम्लामा चाहिँ तपाईँको उनले तपाईँको दीक्षा प्राप्त गरेका हुन् बनझाँक्रीबाट। र तोन्बा सेरापको अलग छ हेर्नुहोस् भोन्पो धर्मको। समग्र वेस्टर्न विद्वानहरू अहिले चाहिँ तपाईँको चाहिँ यो स्याङसुङ सिभिलाइजेसनको बारेमा अध्ययन गर्ने ठुलो आन्दोलन चलेको छ वेस्टर्न युनिभर्सिटीमा। त्यस्तै गरेर चाहिँ तपाईँको अहिले वेदमाथि ठुलो आन्दोलन चलेको छ। बेदको रक्षक हुन् मस्टो।
अहिले चाहिँ तपाईँको संसारमा वेद पाइयोस् नपाइयोस् हामीलाई थाहा छैन, तर वेद हामी कहाँ सुरक्षित छ केमा भन्दाखेरि धामी, तपाईँको हेर्नु बाँठपालाको धामी, मस्टोको भान्जा बाँठपालाको धामी जब पतुर्यो भने एक क्लास नपढेको मान्छे पनि भर वेदका सबै ऋचा र व्याख्या गर्न सक्छ।
ए भनेपछि यो सनातन हिन्दू धर्म र मष्ट फरक विषय, फरक पाटो होइन।
यस्तो आश्चर्यजनक चाहिँ तपाईँको होइन। वेदै चाहिँ जब मष्टो हो, बेदको रक्षक हो र वेद चाहिँ तपाईँको मष्टोको मन्दिर नजिकै वेदको किताब अहिले चाहिँ ढुङ्गामा परिणत भएको छ। बाँठपालाले वेद पढिराखेका बेला उहाँ राक्षसहरूले चाहिँ तपाईँको धौलपुरलाई काटेर टुक्रा टुक्रा पारेको हुनाले उसलाई बचाउनका लागि जाउँ भनेर चाहिँ त्यहाँ बाँठपालालाई बोलाउँदाखेरि बाँठपाला चाहिँ वेद पढिराखेका भएपछि अनि वेदलाई ढुङ्गामा परिणत गरेर बाँठपालाले लिएर गएको अनि चाहिँ धौलपुर देउतालाई बचाएको कथा तपाईँले चाहिँ नि त्यो अध्ययन गर्न सक्नुहुन्छ।
कता कता सुनेको छु मैले कुरो।
त्यसैले गर्दाखेरि यो के छ भन्दाखेरि वैदिक मष्टो चाहिँ वैदिक देवता हुन्, मष्टो वेदका रक्षक हुन्। मष्टोबारे तपाईँको पश्चिमाहरूले अहिले एउटा भ्रम सिर्जना गर्न खोजेका थिए कि हिमाली पहाडी क्षेत्रका मान्छेहरू यो वेद र हिन्दू धर्म भने इन्डियनहरूको हो, यो नेपालीहरूको त्यो होइन भनेर चाहिँ सुरुमा म पनि एउटा भ्रममा परेको थिएँ। एकचोटि के भयो भन्दाखेरि मलाई चाहिँ नि एउटा लेख देखेँ मैले, गणेशबहादुर प्रसाई जस्तो एकदम विद्वान मान्छेले एउटा के लेख लेख्नुभयो भने म खस हुँ हिन्दू होइन भनेर लेख्नुभयो। एउटा यो चाहिँ नि माटो भन्ने पत्रिकामा नवराज राईले अनुवाद गरेको एउटा पत्रिका के अरे प्रकाशित गरेको पत्रिकामा म खस हुँ हिन्दू होइन भनेर लेख्नुभयो। म हिन्दू भने त के हो र खस भने के हो भन्दाखेरि त पछि जब मैले हिन्दूबारे अध्ययन गरेँ, हिन्दू भनेको त के रहेछ भन्दाखेरि त कैलाश पुराण भन्ने पत्रिका के अरे पुस्तक पढेँ मैले। भारतका बहुत ठुला विद्वान स्वामी प्रणवानन्दले 30 वर्ष कैलाशमा बसेर कैलाश मानसरोवर भन्ने पुस्तक निकाल्नुभयो अङ्ग्रेजीमा। त्यो किताबमा उहाँले चाहिँ कैलाश पुराणको अनुवाद गर्नुभयो काङ्ग्री कार्चाकको। कैलाश पुराणलाई भोटे भाषामा काङ्ग्री कार्चाक भन्छ भोटकातुमा। र त्यो कैलाश पुराणको अनुवाद गरेर उहाँले के त्यसमा के देखाउनु भयो भने जम्मा कैलाश क्षेत्रबाट बग्ने चारवटा नदी, तिनमा कुन हो त भन्दाखेरि एउटा सिन्धु भन्छ अहिले जसलाई, त्यसको नाम रहेछ त्यति बेला सीता।
सिन्धु।
दोस्रो नदी रहेछ तपाईँको चाहिँ नि यो सतलज, तेस्रो नदी ब्रह्मपुत्र, चौथो नदी कुन हो त भन्दाखेरि कर्णाली, जसलाई वैदिक कालमा सिन्धु भन्दो रहेछ। सिन्धु सरस्वती सभ्यता, हिन्दू सभ्यता, ती सारा कर्णालीबाट सिन्धु शब्दबाट हिन्दू भएको छ, सिन्धु शब्दबाट हिन्दुस्तान भएको छ, सिन्धु शब्दबाट चीनको राष्ट्रिय धर्म सिन्ताओ भएको छ, सिन्धु शब्दबाट जापानको राष्ट्रिय धर्म सिन्तो भएको छ, सिन्धु शब्दबाट मङ्गोलियाको राष्ट्रिय धर्म सियान भएको छ। चीन भन्ने देशको नाम पनि सिनबाट चीन भएको हो। र हिन्दुस्तानको नाम अङ्ग्रेजीमा इन्डिया भनिन्छ। किन भनिन्छ भन्दाखेरि अङ्ग्रेजहरूले चाहिँ सिन्धुलाई इन्डुज भन्छन्, त्यसैले इन्डिया भन्ने शब्द बन्यो। त्यसैले जति पनि साउथ इन्डिया होस्, इन्डोनेसिया होस्, रेड इन्डियन होस्, यी सारा शब्दहरू कर्णाली नदीको पछिल्लो नाम सर्जु थियो, सूर्यवंशी। मनुको पालामा त्यो चाहिँ सर्जु भयो। मनुभन्दा अगाडि मष्टको पालामा, शिवको पालामा, इन्द्रको पालामा त्यो चाहिँ नि सिन्धु थियो। र त्यसैले हिन्दू भनेको कर्णाली नदीको किनारमा शिवले मानव जातिको उत्पत्ति भनेको जेठो माने मान्छे को हो, को हो त आदम भनेको भने आदम भनेको त्यो आदिनाथ शिव हो भनेर चाहिँ योगी नरहरिले भन्नुभएको छ। त्यही आदम हुर्केको ठाउँ कहाँ हो भन्दा त्यो कर्णाली नदीको किनार हो, सिन्धु नदीको किनार हो, जसको नाम तपाईँको घाघरा भन्ने शब्द वेदमा अहिले पनि उल्लेख छ र कुनै नदीको नाम उल्लेख छैन घाघरा बाहेक। त्यो घाघरा अहिले पनि भारतमा, हिन्दुस्तानमा कर्णाली नदीको नाम घाघरा छ। त्यही घाघराको किनारमा तपाईँको चाहिँ प्रयाग छ, त्यही घाघराको किनारमा बनारस छ, त्यही घाघराको किनारमा चाहिँ तपाईँको चाहिँ अयोध्या छ, त्यही घाघराको किनारमा मान्म छ, मनुको मानमी मान्म कालीकोटको सदरमुकाम अहिले। त्यही घाघराको किनारमा राजकोट छ, जहाँ चाहिँ शिवको राजधानी मौलाकोट छ। त्यही मौलाकोटबाट शिवले ब्रह्माण्डमाथि राज गर्थे। 1008 ताराग्रहमाथि राज्य गर्ने हुनाले शिवलाई 1008 महाप्रभु भनिन्छ। त्यो शिवपछि को भयो त्यसको त्यो राज्य उहाँले एउटा शकबहादुर वा खसबहादुरलाई दिनुभयो। यो कुरा हिमवत खण्डमा उल्लेखित छ। र हिमवत खण्डले के लेखेको छ भन्दाखेरि शिवले नै शकबहादुरको नाम चाहिँ पछिबाट के राख्नुभयो, अलकापुरीको राजा शकबहादुरलाई तेरो नाम अब मेरो राज्य पनि लैजा त, तेरो नाम देवराज इन्द्र भयो भनेर इन्द्र त्यसरी भएका छन्।
सकबहादुर इन्द्र भए।
शकबहादुर इन्द्र भए, तिनी शक शाक्य अथवा खस छेत्री अथवा बाह्रथरी छेत्री भनेका नेपालमा बस्ने सबै जातिहरू हुन्। तिनीहरू कहीँ बाहिरबाट मङ्गोलियाबाट कोही आएको छैन, इरानबाट कोही आएको छैन, बरु यहाँबाट गएका छन्। मष्टो कहाँ गए? यहाँ मङ्गोलियामा मष्टो गए नेपालबाट राजकोटबाट, उनी के भए त्यहाँ हान होर्मस्ट टेन्जर भए। र उनकै छोरा चाहिँ तपाईँको किङ गेसारमाथि एउटा ठुलो 1500-1600 पृष्ठको एउटा महाकाव्य लेखियो। त्यो महाकाव्य अहिले अमेरिकाकी विदुषी ओरेन्जरल के अरे सेरेन्जेरल ओडिगोनले अनुवाद गरिन्। त्यो अनुवाद गरिसकेपछि मैले त्यो थाहा पाएँ कि मष्टो त मङ्गोलियामा चाहिँ नि टेन्जर भएर हान होर्मस्ट टेन्जर भएर बसेको रहेछ। मष्टो चाहिँ नि उहाँ अवेस्तामा हेर्दाखेरि मष्टो चाहिँ और मज्दा भएर बसेको छ। मष्टोको सत्ता संसारका सबै पुराना धर्म संस्कृतिहरूमा छ र त्यसैले ती सबै धर्म संस्कृति भनेका मष्टो संस्कृतिहरू हुन्, हिन्दू संस्कृतिहरू हुन्, वैदिक संस्कृतिहरू हुन्। त्यसैले नेपाललाई हिन्दू राष्ट्र बनाउनु भनेको नेपाललाई फेरि विश्वको सुजरेन बनाउने, विश्वको अधिपति बनाउने, शिवको राज्य बनाउने, इन्द्रको राज्य बनाउने, मष्टोको राजधानी बनाउने यो अभियान हो। यो चाहिँ नि हिन्दू राष्ट्र नेपाललाई बनाउने अभियान भनेको। यो अभियानमा समग्र हिन्दूहरूको समर्थन छ। समग्र चाहिँ नि तपाईँको चाहिँ नि आफूलाई चाहिँ नि रेड इन्डियन भन्ने, आफूलाई चाहिँ नि इन्डो चाइनाका बासिन्दा भन्ने, आफूलाई चाहिँ सबैलाई चाहिँ नि तपाईँको समर्थन छ। यसलाई चाहिँ नि मैले यसरी उ गरेको छु।
अब यहाँ एउटा अनौठो अनौठो कुरो ल्याउनु भयो। अहिले विश्वमा, विश्व इतिहासमा, भूगोलमा सबैले सिन्धु भनेर पाकिस्तानको जुन त्यो जुन भारत र पाकिस्तानको अहिले जुन सिन्धु छ त्यसलाई भनेर बुझिन्छ। यहाँले 81 कर्णालीलाई सिन्धु भनेर भनिदिनु भयो। अब यसलाई अब कसरी चाहिँ अगाडि लैजाने त? अब यसलाई
यो मैले भनेको होइन, यो भारतका महान विद्वान स्वामी प्रणवानन्द जसले कैलाश मानसरोवर किताब लेख्नुभयो, त्यो किताबको भूमिका जवाहरलाल नेहरूले लेख्नुभएको छ। र त्यो किताब तपाईँको चाहिँ नि संसारभरि अहिले चाहिँ नपढ्ने मान्छे कोही छैन। र त्यो किताबमा उहाँले चाहिँ नि कैलाश पुराणका आधारमा चारवटा नदी, नदी होइनन् तिनीहरू, नद हुन्। तपाईँको संसारका अरू नदी चाहिँ स्त्रीलिङ्गी हुन्छन्, तर कैलाश क्षेत्रबाट बग्ने नदीहरूलाई नद भनिएको छ, किनभने तिनीहरू ब्रह्माजीका छोरा पुलिङ्ग हुन्।
पुल्लिङ्ग भयो शब्द।
त्यसमा एउटा नद भनेको त्यो भनेर काङ्ग्री कार्चाकले लेखेको, प्रेम कैदीले भनेको होइन।
हजुर।
प्रेम कैदीले त खालि अध्ययन गरेको र त्यो चाहिँ तपाईँलाई जानकारी दिएको मात्रै हो।
अब अहिले यहाँले जति पनि बताइरहनु भयो यसले हेर्दाखेरि त अब अहिले विशेष गरी हामी नेपालीहरू, हाम्रो पुस्ता, अब हाम्रो अग्रजहरू र अब भावी पुस्ताहरूले पनि जुन इतिहास हाम्रो युनिभर्सिटीबाट अध्ययन गरिरहेको छ यो इतिहास त सबै फेक देखियो नि।
यथार्थमा के छ भन्दाखेरि नि यो इतिहासमाथि धेरैचोटि हमला भयो। पहिलोचोटि के भयो भन्दाखेरि जब 1947मा इन्डियालाई चाहिँ नि मुक्त गर्यो उसले, के भन्छ बेलायतले, अनि इन्डियाका सर्टेन नेताहरू र विद्वानहरू एउटा उसमा चाहिँ नि मन्सुरीको होटेलमा बसे र उनीहरूले के सल्लाह गरे भने अब इन्डिया भन्ने एउटा देशको इतिहास बनाउनुपर्छ, हामीले यो महान देश हो भनेर गर्नुपर्छ, वरिपरिका राष्ट्रहरूको इतिहास चाहिँ मेटाउनुपर्छ भन्ने एउटा सल्लाह भएर नेपाल चाहिँ जहिले पनि इन्डियाको मातहतको एउटा राज्य हो भनेर त्यस्तो इतिहास लेख्ने काम चाहिँ राहुल साङ्कृत्यायन मार्फत भारतीय नेताहरूले गराए।
अब यस
त्यो गराइसकेपछि त्यो जब अङ्ग्रेजहरू गएको एक दुई वर्षमा जब भारतमा नयाँ इतिहासका किताबहरू आए, नेपालको अथवा चाहिँ बर्माको अथवा श्रीलङ्काको, यी सबै देशको इतिहास बिगारेको। जब इतिहासका किताब आए अरूले के गरे थाहा भएन, नेपाली विद्यार्थीहरू जो इन्डियामा थिए उनीहरूले विद्रोह गरे र त्यो विद्रोह भयो डाक्टर दिल्लीरमण रेग्मीको नेतृत्वमा। र त्यो विद्रोहको एउटा सदस्य हुनुहुन्थ्यो योगी नरहरिनाथ। उहाँले त्यसैले राणाहरूले अनुरोध गरेपछि सन् 2002 विक्रमसम्म 2002 सालमा उहाँ हरिद्वारमा नुहाएर हिमालय खण्डतिर हिँड्न लागेको बेला उहाँले भन्नुभयो ल म नेपाल जान्छु भनेर नेपाल आएर उहाँले नेपालको इतिहासको खोजी सुरु गर्नुभयो। तर पछि गएर के भयो भन्दाखेरि योगी नरहरिले त नयाँ नयाँ कुरा र नयाँ नयाँ चाहिँ इतिहास निकाल्न थाल्नुभयो। काठमाडौँका मान्छेहरूले आफ्नो सत्ता कमजोर हुने जस्तो लागेर उनीहरूले योगीलाई चाहिँ नि प्रोत्साहित गरेनन्। योगीले लेखेका 573 किताबहरू यदि छापिएको भए नेपालको राष्ट्रिय इतिहास के हो थाहा हुने थियो, तर ती सबै किताब छापिएनन् पनि। र खास गरी पहिले काङ्ग्रेसले पछि पञ्चायतले ती सारा किताबहरू जलाउने काम पटक पटक भयो र योगीको त्यो इतिहास बाहिर आउन सकेन। तर पनि जतिसुकै अन्तर्राष्ट्रिय षड्यन्त्र भए पनि हामी नेपालको राष्ट्रिय इतिहास चाहिँ निर्माण गरी छाड्छौँ। नेपालको इतिहास भनेको विश्वमाथि शासन गर्ने शिवको इतिहास हो, विश्वमाथि शासन गर्ने स्वर्गका राजा इन्द्रको इतिहास हो र पृथ्वीका राजा मष्टको इतिहास हो र सातै द्वीपका राजा मनुको इतिहास हो। त्यसैले गर्दा त्यस्तो इतिहास, नेपालको महान इतिहासलाई हामीले पुनर्निर्माण गर्नु छ। नेपाल भनेको कुनै अहिलेको समयमा संसारको सबभन्दा सानो कमजोर देश भए पनि इतिहासमा चाहिँ नेपाल कस्तो देखिन्छ भन्दाखेरि अहिले जस्तो महाशक्ति अमेरिका छ ठिक त्यस्तै देखिन्छ।
अब छोटोमा राख्नु। हजुर, हस् त, यहाँको अमूल्य समय दिएर हामीलाई सहयोग गरिदिनु भएको मलाई यहाँलाई धेरै धेरै धन्यवाद।
अब यो समाजको जुन आवाज भन्ने एउटा चाहिँ नि शीर्षक लिएर तपाईँहरूले जुन अनलाइन सुरु गर्नुभएको छ यसको र त्यो अनलाइनले जुन प्रकारले नेपालको मौलिक इतिहासलाई प्रस्तुत गर्ने, नेपालका देशभक्तिपूर्ण विचारहरूलाई अगाडि ल्याउने काम तपाईँहरूले गरिरहनु भएको हुनाले तपाईँहरूको प्रयासमा मेरो पूर्ण समर्थन र सहयोग रहनेछ। र म यो जुन तपाईँको संस्था र तपाईँहरूका दर्शकहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार छ।
समाजको आवाज .com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।